कन्स्टिट्युसनलिजम भने के हो भने त संविधानवाद भनेको।
संविधानवाद भनेको कुनै पनि देश संविधानद्वारा सञ्चालित छ भने, कुनै पनि देशमा चाहिँ संविधान छ भने त्यो चाहिँ संविधानवाद भयो।
निर्वाचनका कुराहरू संविधानभित्र छ कि छैन, फन्डामेन्टल राइट्सहरू संविधानभित्र छ कि छैन, अनि तपाईँको चाहिँ विभिन्न किसिमका आयोगहरू होइन, जस्तै निर्वाचन आयोग हुनसक्छ, महिला आयोग हुनसक्छ, थारू आयोग हुनसक्छ, जति पनि आयोगहरू छन् यी आयोगहरूको कुरा छन् कि छैनन्। त्यही हो संविधानभित्र। संविधानवाद भनेको रुल अफ लको कन्सेप्ट बुझ्नुभयो नि। संविधान कतिको लोकतान्त्रिक छ भन्ने नै संविधानवाद। कहिलेकाहीँ हामीले के बुझिन्छ भने संविधान हुँदैमा संविधानवाद हुन्छ भन्ने छैन। नेपालको संविधान 2019मा जस्तै चाहिँ तपाईँको एकदलीय शासन व्यवस्था थियो होइन, एकदलीय त राम्रो होइन, जनतालाई दलहरू खोल्न दिएको थिएन राजनीतिक दलहरू, त्यही भएर त्यसलाई चाहिँ संविधान 2019 हुँदैमा पनि संविधानवाद थिएन भन्ने कुराहरू गर्ने।
प्रजातन्त्र आएपछि चाहिँ अनि चाहिँ राम्रो भयो भन्ने हो नि।
हो, प्रजातन्त्र आएपछि राम्रो। अहिले चाहिँ संविधानमा जति तपाईँको लेटेस्ट भयो संविधान उति चाहिँ तपाईँको चाहिँ जनताका अधिकारहरूलाई त्यसमा समेटिएको छ होइन। अहिले त हतियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू छन्, त्यही भएर चाहिँ संविधानभित्र भनेको कुनै पनि संविधानभित्र भएको जनतालाई आवश्यक पर्ने चाहिँ तपाईँको इलिमेन्ट्सहरू कतिको छ भनेर हेर्ने नै संविधानवाद हो भन्ने कुरा हामीले चाहिँ बुझ्ने। के रहेछ संविधानवाद भनेको?
संविधानवाद भनेको चाहिँ संविधान, कुनै पनि देशमा संविधान छ भन्दैमा संविधानवाद चाहिँ हुँदैन, तर त्यो संविधानले चाहिँ रुल गरेको हुनु पर्यो, रुल अफ ल हुनु पर्यो संविधानको, अनि मात्रै संविधानवाद भनेर भनिन्छ। जति पनि संविधानहरू चाहिँ लेटेस्ट हुँदै आउँछ त्यति नै जनताको हक र अधिकार राज्यलाई पनि डेभलपमेन्टतिर लगेको हुन्छ, अनि सेवा सुविधाहरू जनताले पाउने, त्यो के भन्छ लोक कल्याणकारी राज्यको सिर्जनाहरू हुने भएकाले अनि मात्रै संविधानवाद भनिन्छ।
त्यही भएर
संविधान हुँदैमा मात्रै संविधानवाद छ त्यो देशमा भन्न चाहिँ मिल्दैन। संविधान कसरी इम्प्लिमेन्ट भएको छ भन्ने कुरा हो।
मिल्दैन।
जस्तै अहिले हाम्रो देशको कुरा गर्ने हो भने चाहिँ अब प्रजातन्त्र आएको छ नि त, जनतामै सबै कुराहरू निहित छ होइन, त्यही भएर चाहिँ हाम्रोमा संविधानवाद चाहिँ राम्रो फर्स्ट आएको छ भन्न पनि सकिन्छ होला।
ए ठिक हो, त्यही भन्ने हो। अनि अर्को तपाईँको जुन डीमा चाहिँ कन्स्टिट्युसनलिजम हिस्टोरिकल पर्सपेक्टिभ भनेर तपाईँलाई क्वेसन सोधियो भने संविधान कस्तो हुन्छ, लिखित हुन्छ, अलिखित हुन्छ भन्ने कुरा हजुरले बुझ्नुभयो। लिखित संविधान नेपालको भयो, इन्डियाको भयो, अमेरिकाको भयो, अलिक अरू जति पनि ऐन नियम तपाईँको चाहिँ नियमावलीहरू जति पनि बन्छन् ती चाहिँ तपाईँको संविधानको विरुद्ध भएर चाहिँ बन्नु हुँदैन। संविधानको विरुद्ध भएर बन्यो भने त्यस्ता ऐन नियम तपाईँको कानुनहरू के हुन्छन् ती चाहिँ सबै खारेज हुन्छन् भन्ने कुरा बुझ्ने। यसरी गइसकेपछि सबभन्दा ठुलो कुरो हामीले चाहिँ के बुझ्नुपर्छ भने नेपालमा आजसम्म संविधानलाई हेर्ने भने यो संविधान सातौँ संविधान हो। सबभन्दा पहिला नेपालको वैधानिक कानुन 2004, त्यसपछि 7 होइन, 15, 19, अनि तपाईँको चाहिँ 47, 63, अनि यो 72 गरेर अहिलेको हाम्रो सातौँ संविधान हो भनेर बुझ्ने। जति संविधान बढ्दै बन्दै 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 गएको छ उति चाहिँ संविधान लोकतान्त्रिक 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 हुँदै गएको। अब संविधानभित्र के के हुन्छ त?
संविधानभित्रमा फन्डामेन्टल राइटहरू हुन्छ।
संविधानले राज्य र जनताको सम्बन्ध कस्तो हुने होइन त्यो कुरा गरे हुन्छ। संविधानभित्र तपाईँको संवैधानिक अङ्गहरू, 13वटा संवैधानिक अङ्गहरूको गठन, काम, कर्तव्य र अधिकारका कुराहरू छन्। संविधानभित्र तपाईँले चाहिँ हेरिदिनु भयो भने त्यति मात्र होइन, विभिन्न किसिमका मौलिक हकका कुराहरू छन्। हामीसँग लगभग तपाईँको 31वटा मौलिक हकका कुरा छन्। संवैधानिक उपचारको हकलाई नै मौलिक हकको रूपमा राखेको छ। त्यहाँभित्र तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होइन, अनि त्यहीमाथि तपाईँको चाहिँ प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश न्यायपालिका, स्थानीय तहका कुराहरूदेखि लिएर सबै संवैधानिक निकायभित्रै हाम्रो चाहिँ लेखेको छ। त्यहाँभित्र तपाईँको निर्वाचन आयोगका कुरा छन्, त्यहाँभित्र तपाईँको महिला आयोगका कुरा छन्, त्यहाँभित्र थारू आयोगका कुरा छन्, यिनीहरू छन्। संविधानभित्र चाहिँ तपाईँको अझ हामीले हेऱ्यौँ भने चाहिँ के पनि छ भने संविधानभित्र चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरू छन्। यिनी भनेका कुनै पनि देश अब कस्तो हुने त, कुनै पनि स्टेट अब कस्तो हुने त भन्ने कुराहरूको गाइडलाइन्स हो भन्ने कुराहरू लेख्ने। नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु गर्ने। नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ मा संविधानवाद थिएन। किन थिएन? किनभने संविधान त बनिदियो, पेपरमा मात्र भयो, तर लागू भएन। लागू नभएपछि जनताले त फिल गर्न पाएनन्, अनि त अर्थ भएन कागजमा मात्र लेखेर होइन। तपाईँको 19मा थिएन, 15मा थिएन। फेरि भित्र कस्तो थियो भने अब जति बढ्यो त्यति नभएको पनि होइन, अलिअलि कुराहरू थिए, तर चाहिँ 19मै तपाईँको चाहिँ एकदलीय पञ्चायत सिस्टम थियो, मान्छेहरूलाई चाहिँ दल खोल्न प्रतिबन्ध गरिएको थियो होइन। त्यस्ता कुराहरू नेगेटिभ कुराहरू पनि लेख्ने, अब त्यो भित्रका तपाईँको पोजिटिभ कुराहरू पनि लेख्ने। नेगेटिभ कुराहरू लेख्ने बेला तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने मौलिक हकहरू कम थिए।
त थोरै थिए।
त्यो कानुन त्यति धेरै विकसित भएको बेला पनि होइन नि त, होइन?
होइन नि, हो, मौलिक हकहरू थोरै थिए त्यति बेला चाहिँ तपाईँको।
राजा राजा भएको बेलामा अनि के भन्छ, राजाकै शासन हुने बेला थियो नि त त्यो बेलामा।
हो, राजाको शासन थियो, राजाले संविधान बनाउँथे भन्ने कुराहरू नेगेटिभ पनि लेख्थे र पोजिटिभ पनि लेख्थे लेख्थे अगाडि बढ्ने। लगभग 63 र तपाईँको चाहिँ 47, अन्तरिम संविधान 63 र तपाईँको चाहिँ 72मा अलिकति संवैधानिक हिसाबले यी चाहिँ राम्रा संविधानहरू हुन् भनेर लेख्ने। त्यहाँभित्रको कुरा त आखिरमा तपाईँको चाहिँ अदालतका कुराहरू छन् होइन। संविधान चाहिँ के अरे संविधानको वा राज्य शक्तिको स्रोत चाहिँ जनता हुन् भन्ने कुराहरू छ। सजिलै तरिकाले संविधान संशोधन हुँदैन भन्ने कुराहरू छ। यहाँभित्र त विभिन्न किसिमका आयोगका कुराहरू छन्। यहाँभित्र त तपाईँको चाहिँ अदालतका कुराहरू छन्, सर्वोच्च अदालत, जिल्ला अदालत, तपाईँको चाहिँ उच्च अदालत होइन, विभिन्न किसिमका विशेषज्ञ अदालतका कुराहरू छन्।
उम्,
फन्डामेन्टल राइट्सका कुरा छन्, मान्छेले चाहिँ निर्वाचनमा भोट हाल्न पाउने कुराहरू छन्, महिला र पुरुषलाई चाहिँ समानताका हकका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, निशुल्क स्वास्थ्यका कुराहरू छन् भन्ने कुराहरू गरिदिनुहोस् है। जे होस्, के भन्नु भने संविधानको तपाईँले हिस्ट्री चाहिँ जान्नुपर्छ।
संविधानको हिस्ट्री सुरुमा संविधानभन्दा अगाडि त मुलुकी ऐन आएको थियो, बेलायती शासनहरू हेरेर जङ्गबहादुरले लिएर आएको। त्यस पछाडि बल्ल 2004मा मात्रै त संविधानको कुरा आयो, होइन?
हो हो, 4बाट संविधानको कुरा आयो, 2000 नेपाल सरकारको वैधानिक कानुन आयो, अनि त्यसपछि 4, त्यसपछि चाहिँ होइन 4, 7, 15, 19, 47, 63, 72 यी कुराहरू गर्ने।
उम्।
अनि अर्को सीमा चाहिँ scope, nature and sources of constitution, constitutional लको सोर्सेसहरू के के होला मलाई भनिदिनुहोस् त।
कन्स्टिट्युसनको सोर्सेसहरूको अब सन्धिहरू पनि हुन्छ, अरूको देशहरूसँग गरेको सन्धिहरू भयो, अनि
सन्धि,
अनि हाम्रो देशको कल्चरहरू, नर्म्स, भ्यालुजहरू पनि भयो, अनि हिस्ट्री, हाम्रो पोलिटिकल हिस्ट्रीहरूको कुराहरू पनि भयो, होइन?
परम्पराहरू होइन, नर्म्स भ्यालुजहरू, पोलिटिकल हिस्ट्री कुरा भयो, कुनै पनि विद्वानहरूले लेखेका लेखहरूका कुराहरू भए।
अनि नजिरहरूको कुराहरूले पनि, तर नजिरहरूको कुराले त यति इम्प्याक्ट त पार्दैन होला संविधानलाई सम्म त।
संविधानमा त्यति इम्प्याक्ट चाहिँ पार्दैन, तर पहिलेका नजिरहरू हेरेर त्यो अध्ययन गरेर यस्तो बनाउनु पर्छ कि संविधान संशोधन गर्न सकियो नि।
इन्डाइरेक्ट इन्फ्लुएन्स त हुन्छ।
इन्डाइरेक्ट इन्फ्लुएन्स हुने भयो ती कुराहरू है।
अनि विशेषज्ञहरूको राय।
मेन कुरा सन्धिहरू होइन, प्रथा परम्पराहरू यिनीहरूलाई फोकस गर्ने। अनि योभन्दा पहिलेका संविधानहरू पनि हुने भए, कानुनहरू पनि हुने भए, किनभने नेपाल सरकारको अहिले नेपालको संविधान 2072 बन्ने बेला त 63का धेरै कुराहरू ल्याएको छ।
एमेन्डमेन्ट, के अरे, एमेन्डमेन्ट जस्तै त हो नि त्यो, होइन?
63को त हो, अन्त एमेन्डमेन्ट हुँदै हुँदै अगाडि बढ्ने हो।
उम्,
ती कुराहरू गरिदिनुहोस्।
उम्।
अनि historical development of constitution in नेपालमा अगाडिकै कुरा।
2004मा पहिले बन्यो, अनि त्यस पछाडि फेरि 2007, के अरे, 7मा, अनि 15मा, ए 7मा, 15मा, अनि 19मा, अनि 2047मा, अनि 2063मा, अनि 2072मा।
सेभेनको। हो। अनि अर्को चाहिँ तपाईँको अर्को टपिक चाहिँ के रहेछ भने emergence and meaning of comparative constitutional studies भने Nepal, UK, USA, India, Japan, China, South Africa, Bangladesh, Pakistan, Sri Lanka, Bhutan, Maldives, Afghanistan गरेर विभिन्न देशहरूको दिएको छ। यी देशहरूमा तपाईँको चाहिँ संविधान बन्ने कसरी बन्छ त संविधान, संविधानको स्रोतहरू के हुन्, संविधानको इमर्जेन्स कसरी हुन्छ लेख भने। जस्तै यी सबै देशहरूमा हामीले हेऱ्यौँ भने संविधान कसरी बन्छ भने एउटा कुनै पनि देशको शासकीय संरचनामा परिवर्तन ल्याउनु पर्यो भने संविधान बन्छ।
उम्,
जस्तै नेपाल पहिले एकात्मक थियो, अहिले चाहिँ के भयो, नेपाल सङ्घात्मकमा गयो है।
उम्, उम्, अँ,
सङ्घात्मकमा गएपछि त्यही अनुसारको कार्यपालिका हुन्छ, त्यही अनुसारको तपाईँको प्रदेश व्यवस्थापनका कुराहरू हुन्छन्।
उम्।
अनि यसरी चाहिँ देशको स्ट्रक्चरै चेन्ज हुन्छ।
नयाँ राज्य स्थापना भयो भने पनि संविधान बनाउनुपर्छ।
एउटा यो नयाँ राज्य स्थापना भयो भने अरू एउटा देशको
अनि पुरै देशको शासन प्रणाली चेन्ज गर्नु पर्यो भने पनि नयाँ संविधान बन्नुपर्छ।
नयाँ संविधान बन्छ।
तर कुनै कुनै देशमा चाहिँ अरूले बनाएर पनि गिफ्ट गरेर हुन्छन्।
हो, जस्तो
जापानको चाहिँ संविधान अमेरिकाले बनाइदिएको हो।
जापानको, अमेरिकाको।
अमेरिकाको संविधान के अरे, अमेरिकाको संविधान फेरि अरू कसैले बनाएको, अमेरिकनले नै चाहिँ बनाएको होइन त्यो संविधान फेरि।
यी कुराहरू अनि जस्तै ठुल्ठुला देशमा चाहिँ लोकतान्त्रिक आन्दोलन भयो भने नयाँ संविधान बन्छ। जस्तै नेपालको 46 सालको आन्दोलनले 47 बन्यो, 6-7 सालको आन्दोलनले सातै आयो। ती कुराहरू लेख्ने। कहिलेकाहीँ गेट मोडल, के गेट मोडल त भनिसक्नुभयो। कहिलेकाहीँ विभिन्न आयोगहरू गठन गरेर तपाईँको संविधान बनाउने चलन छ। कहिलेकाहीँ ठुला ठुला सम्मेलन।
इमर्जेन्सीमा भन्नु भने यो चाहिँ
हजुर,
इमर्जेन्सीमा भन्नु भने
हो, इमर्जेन्सी कसरी संविधानको उत्पत्ति हुन्छ भने हो कि इमर्जेन्स भनेको इमर्ज कसरी हुन्छ भने। जस्तै अमेरिकाको संविधान ठुलो एउटा सम्मेलन आयोजना गरेर बनाइयो होइन भन्ने कुराहरू लेख्न चाहिँ सकियो। कुरा उनै हुन् सबै भए पनि ठुल्ठुलो आन्दोलनले गर्दा अनि कहिलेकाहीँ कुनै एउटा देश चाहिँ तपाईँको टोक्रियो भने पनि उसले संविधान बनाउनु पर्यो।
आफ्नो राज्य सञ्चालनको लागि त चाहियो नि।
हो, आफ्नो राज्यको लागि संविधान चाहियो भन्ने कुराहरू मजाले पाँच छवटा कुराहरूलाई व्याख्या गरे गरे।
जस्तो
सुरुमा संविधान भनेको के हो लेख्ने, अनि त्यसपछि संविधान विभिन्न कारणले उत्पत्ति हुन्छ भन्ने गरी एक, दुई, तिन, चार।
नेपालको इतिहासमा हेर्दा चाहिँ सबैभन्दा बेस्ट संविधान चाहिँ 2072 नै हो।
हो,
त्यसमा फिचरहरू के के सोधिरहेको हुन्छ कि, अनि यसमा चाहिँ धेरै मौलिक हक अनि धेरै मौलिक हकहरू, अनि त्यही त अघि जनतामा निहित भएको जनताको अधिकारहरू।
यसरी चाहिँ लेख्ने। सार्वभौमसत्ताको कुराहरू होइन। अब राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ फरक लिङ्गको वा फरक वर्गको हुनुपर्ने, बढीमा 25 जना नबढाइ चाहिँ मन्त्रीहरू मन्त्री परिषदहरू बनाउनु पर्ने भन्ने कुरा छ।
त्यो महिला राष्ट्रपति हुनेवाला कुरा थियो नि, त्यो पनि यसमा इन्क्लुड हुन्छ?
तपाईँको यो चाहिँ मल्टी पार्टी डेमोक्रेसीलाई इन्क्लुड हुन्छ। यो पनि उस हो नि त, एउटा विशेषतै हो नि।
उम्,
महिला राष्ट्रपति भन्दा पनि तपाईँको राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला बनाउने वा तपाईँको सभामुख र उपसभामुखमा एउटा महिला बनाउने भन्ने टाइपको कुरा हो।
अनि न्यायाधीशको कुराहरू त यसमा हुँदैन।
होइन, यसमा चाहिँ तपाईँको न्यायाधीशको न्यायपालिकाभित्र चाहिँ सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालतको कुराहरू हुन्छन्। तपाईँको त्यहाँभित्र चाहिँ कति न्यायाधीश रहने भन्ने कुराहरू हुन्छन्। ती कुराहरू लेख्न चाहिँ सकिन्छ। अब महाअभियोगको कुराहरू हुन्छन्, भित्र कन्स्टिट्युसनल बडिजका कुराहरू छन्, फन्डामेन्टल राइट्सको कुराहरू छन्।
ए, के भन्छ यसमा महाअभियोगको माथि एउटा लाइन देखेको थिएँ। महाअभियोग के अरे न्यायाधीशको चरित्र, के अरे प्रधान न्यायाधीशको होला, प्रधान न्यायाधीशको चरित्रमा प्रश्न उठेमा उसलाई स्पष्टीकरणको मौका दिने, अनि उसको कार्य अवधि रहन्जेलसम्ममा उसलाई स्वतन्त्रपूर्वक कार्य गर्न दिने, अनि हस्तक्षेप नगर्ने, के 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 धेरै।
ती कुराहरू
यो चाहिँ फेरि उसमा पनि छ।
ती कुराहरू
यही कुरा चाहिँ फेरि स्वतन्त्र न्यायपालिकामा पनि त्यही छ।
त्यही हो नि। यसभित्र पनि तपाईँको चाहिँ भित्र हेऱ्यो भने हाम्रो न्यायपालिकाको कुराहरू त त्यत्रो संविधानमा त्यत्रो लेखिएको त।
उम्,
ती कुराहरू गर्ने भाग 11मा छ होला न्यायपालिका।
उम्।
अब युनिट 6मा तपाईँको fundamental right, civil liberties of the citizen in Nepal historical compare, fundamental राइटको बारेमा लेख भनेको छ। अब के हो त मौलिक हक अधिकारहरू भनेको?
मौलिक हक अधिकार भनेको जस्तै नेपालको संविधानले ग्यारेन्टी गरेको राइट, जुन चाहिँ राज्य जिम्मेवार भएर पुरा गरिदिने राइटहरूलाई चाहिँ फन्डामेन्टल राइट भनिन्छ। मान्छे भएर जन्मिसके पछाडि कुनै पनि राष्ट्रले प्रदान गर्ने, जस्तै नेपालको हकमा चाहिँ नेपाली भएर जन्मिएपछि स्वत राज्यले प्रदान गर्ने अधिकारलाई फन्डामेन्टल राइट भनिन्छ। 31वटा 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 फन्डामेन्टल राइट चाहिँ हामीलाई प्रदान गरेको छ।
31वटा होला।
जस्तो त्यसभित्र स्वतन्त्रपूर्वक बाँच्न पाउने, अनि के अरे नागरिकताको हक, स्वास्थ्यको हक, उपचारको हक, धर्म सम्बन्धी हक, व्यवसाय सम्बन्धी हक, जग्गा खरिद, आवासको हक, त्यस्तो महिला तथा बालबालिका, दलितको हकहरू।
समानताको हक, धर्म सम्बन्धी हकहरू, आवासको हक, ज्येष्ठ नागरिकको हक, महिलाको हक, अपाङ्गको हक, दलितको हक अधिकारहरू लेख्नुपर्ने हुन्छ। एकचोटि फन्डामेन्टल राइट्सहरू मजाले पढ्नुहोस् र नबिर्सेर संवैधानिक उपचारको हक।
उम्।
अनि तपाईँले अर्को कुरा के भन्नु, यी फन्डामेन्टल राइट्स लेखिएपछि संविधान बनेको 3 वर्षभित्र सबै कानुनहरू बनाउनु पर्छ भन्ने कुराहरू छ। हाम्रो 2007 के तपाईँको वैधानिक कानुन 2004देखि नै फन्डामेन्टल राइटहरू अलिअलि अलिअलि दिँदै दिँदै आएको छ।
राज्यका निर्देशक, सिद्धान्त, नीति तथा दायित्व भनेको छ। मार्ग निर्देशकका रूपमा रहने यस भागमा उल्लेखित निर्देशक, सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहनेछ। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गराउने छ। अनि 50मा, 49मा चाहिँ के अरे, मार्ग निर्देशिका निर्देशनका रूपमा रहने भनेको छ। 50मा चाहिँ निर्देशक सिद्धान्तहरू भनेको छ। एकमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकहरूको जीव, धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्वक व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्यको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयता आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। दुईमा चाहिँ धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै